धन्यवाद दिन चाहन्छु इजरायलका टिमलाई, यो सेवकाई आयोजना गर्नुहुने जतिजना हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँ सबैजनालाई धन्यवाद अनि जय मसीह टक्राउन चाहन्छु, जसको कारणले गर्दाखेरि आज थुप्रोजना हामी यहाँ जोडिएका छौँ जुममा। अनि जुमको क्यापेसिटी 100 जना मात्रै हो, अनि त्योभन्दा बढ्ता भएको कारणले गर्दाखेरि सुन्दै हुनुहुन्छ? मेरो आवाज सानो भएको हो?
हजुर, सुन्दैछौँ।
क्लियर सुन्दै हुनुहुन्छ?
हजुर।
ल, उसो भए तपाईँको सिस्टम नै खराबी होला। ओके, ल, किनभने यहाँ एकदम सानो सुन्दैछ भन्दैछ कि। ओके, तपाईँहरूले सुन्दै हुनुहुन्छ भने तपाईँको सिस्टम चेक गर्नुहोस् है, जसले सानो सुन्दै हुनुहुन्छ। ल, ओके, तपाईँहरू सबैजनालाई विशेष गरिकन आज जतिजना जुममा जोडिनु भएको छ, ओभरफ्लो भएको छ, अनि तपाईँहरू जतिजना जुममा जोडिन सकिराख्नु भएको छैन, फेसबुकमा पनि हामीले यसको लिङ्कलाई फ्याँकेका छौँ, अनि तपाईँहरू त्यहाँ आइकन अब त्यहाँ पनि फेसबुकबाट पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। त तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा यो साँझको सङ्गति, आराधनाको सङ्गति, अनि परमेश्वरले तपाईँ अनि मलाई जुन कुरोहरू यो दिनमा सिकाउँदै हुनुहुन्छ त्यो कुरो सिक्नको निम्ति प्रभु येशू ख्रीष्टको चरणमा आएका छौँ। अनि म विश्वास गर्छु परमेश्वरले हाम्रो बिचमा आजको साँझ पनि शक्तिशाली काम गर्नुहुनेछ, किनभने परमप्रभु विश्वासयोग्य हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँको नाउँको स्तुति, तपाईँको नाउँको प्रशंसा अनि तपाईँको नाउँको आराधना गर्छौँ। तपाईँलाई महिमा दिन्छौँ, किनभने जीवनको स्वामी, जीवनको प्रभु, जीवनको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु, हामीले जान्नभन्दा, प्रभु हामीले बुझ्नभन्दा, हामीले सोच्नभन्दा अगाडि काम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु, यो साँझ पनि म तपाईँका छोराछोरी जतिजना प्रभु यसरी जोडिएका छन्, हामी अनलाइन जोडिकन तपाईँको नाउँलाई प्रभु हामी स्मरण गरिराखेका छौँ। जहाँ दुई कि तिनजना तपाईँको नाममा भेला हुन्छ, उनीहरूको बिचमा तपाईँ हुन्छु भन्नुभएको छ। आजको साँझमा पनि प्रभु तपाईँको छोराछोरीसँग तपाईँ बोल्न चाहँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई स्वागत जनाउँछौँ हाम्रो बिचमा। प्रभु, धेरैपल्ट हामी हाम्रो तपाईँलाई स्वागत चाहिँ जनाउँछौँ, तर आफ्नै कुराहरू बोली पठाउँछौँ। तर आजको साँझ प्रभु हामी तपाईँ पवित्र आत्मालाई हाम्रो बिचमा प्रभु स्वतन्त्रतापूर्वक हिँडडुल गर्न अनि तपाईँले स्वर्गमा जे कुरा आजको दिनको लागि राख्नुभएको छ तपाईँको छोराछोरीको जीवनमा, जुन डेस्टिनी खोल्न चाहँदै हुनुहुन्छ, जुन प्रकाशका कुराहरू खोल्न चाहँदै हुनुहुन्छ, जुन महिमाको अर्को स्तरमा तपाईँको छोराछोरीलाई लिएर जान चाहँदै हुनुहुन्छ, तपाईँले प्रभु वर्षैसम्म बुझाउन चाहँदै हुनुहुन्थ्यो तर बुझाउन नसक्नुभएका कुराहरू, तपाईँको मनमा प्रभु गाँठो परेर रहेका कुराहरू तपाईँको छोराछोरीले बुझुन् भन्ने कुरा तपाईँ चाहनुहुन्थ्यो, तर छोराछोरी नहुर्किएको कारणले गर्दा तपाईँले बुझाउन सकिराख्नु भएको थिएन। प्रभु, आजको साँझ हामी तपाईँलाई बिन्ती प्रार्थना गर्छौँ, पवित्र आत्मा हामीलाई सहायता गुहार गरिबक्सनुहोस्। तर तपाईँको हार्टको प्रब्लम छ, डक्टरले भनेको छ हार्टको प्रब्लम, अनि हार्टमा ब्लकेज भन्ने कुरा म देखिराखेको छु। तपाईँको हात छातीमा राख्नुहोस्, तपाईँको दाहिने हात तपाईँको मुटुमाथि राख्नुहोस्। यस गरी प्रभु येशू, तपाईँले भन्नुभएको छ ढुङ्गाको मुटु निकालिकन मासुको हृदय दिने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु, यो मुटुलाई जब कसैले पनि देखेको थिएन, आमा बाबुले पनि यो मुटुको बारेमा थाहा थिएन, यो मुटुलाई धड्काउन सुरु गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। अनि आजको साँझ प्रभु तपाईँले फेरि एकपल्ट त्यही शक्तिले, सृष्टि गर्ने शक्तिले प्रभु, सृष्टि गर्नुहुने शक्तिले, त्यो प्रभु ओ प्रभु परमेश्वर क्रिएटिभ वर्डले प्रभु तपाईँले यो प्रभु मुटुलाई तपाईँले छुँदै हुनुहुन्छ।
आजको साँझ यो मुटु निको हुन्छ। आजको साँझ प्रभु येशू ख्रीष्ट तपाईँको नाउँमा, तपाईँको शक्तिमा, पवित्र आत्मा तपाईँको अभिषेकमा, तपाईँको घोषणा हामी यस मुटुमाथि गर्दैछौँ। मुटु त ठिक हुनेछस्, त निको हुनेछस्, निको हुनेछस्। परमप्रभुको ठुलो महिमा यो मुटुले देख्नेछ, मुटुले देख्नेछ। ओ म यो प्रार्थना गर्दा गर्दा तपाईँको निधारतिर पसिना आइराखेको देख्दैछु। परमप्रभुले तपाईँलाई छुँदै हुनुहुन्छ। शरीर तातिएर आएको म देखिराखेको छु। परमप्रभुले तपाईँको मुटुलाई छुँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रशंसा, आराधना तपाईँलाई, जय जयकार तपाईँलाई, महिमा तपाईँलाई। प्रभु ठुलो कुरा तपाईँले प्रभु हाम्रो बिचमा यो साझा गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै। यस्तो व्यक्ति म देख्दैछु, बेला बेला पनि तपाईँ हिँड्दै जाँदाखेरि नि एकैचोटि कोल्याप्स भएर लड्ला जस्तो हुन्छ। तपाईँको खुट्टामा बल हराएको जस्तो हुन्छ, तपाईँको खुट्टामा बल हराएको जस्तो, जोइन्ट्समा बल हराएको जस्तो, अनि तपाईँ घ्याच्याकै त्यहीँ बस्ला जस्तो हुन्छ। अनि केही कुरोलाई तपाईँले छिटो छिटो समात्नु पर्ने हुन्छ। तपाईँ जो कोही पनि हुनुहुन्छ, आजको साँझ तपाईँको बल चाहिँ परमप्रभुले दिँदै हुनुहुन्छ। परमप्रभुले तपाईँको बल फर्काउँदै हुनुहुन्छ। आजको साँझ तपाईँको जीवनमा परमप्रभुले त्यो बललाई वापस गर्दै हुनुहुन्छ। शिथिल गोडाहरू, दुर्बल गोडाहरू, बल नपुगेको गोडाहरू, आफै आफ कमजोर हुने गोडाहरू, जोइन्ट्सहरू, मांसपेशीहरू, हड्डीहरू, मसल्सहरू, टेन्डन्स, लिगामेन्ट्स, ब्लडहरू, ब्लड सर्कुलेसन भएका कुराहरू सबै येशू ख्रीष्टको नाउँमा हामी यस गरी प्रभु हामी घोषणा गर्छौँ, निको भइजा, निको भइजा, निको, येशू ख्रीष्टको नाउँमा निको भइजा। हामी तपाईँको चङ्गाईलाई घोषणा गर्दैछौँ, हामी तपाईँको नाउँलाई घोषणा गर्दैछौँ, हामी तपाईँको महिमा अनि तपाईँको उपस्थितिलाई घोषणा गर्दैछौँ। प्रभु परमेश्वर, यो गोडामा अब तपाईँको महिमा देखा पर्दैछ, यो गोडामा तपाईँको महिमा देखा पर्दैछ। ओ परमप्रभु भलो हुनुहुन्छ, परमप्रभु भलो हुनुहुन्छ। शक्तिको साथमा उहाँले कार्य गर्दै हुनुहुन्छ, शक्तिको साथमा परमेश्वरले कार्य गर्दै हुनुहुन्छ, शक्तिको साथमा, शक्तिको साथमा परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। येशू, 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 येशू। हो प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु तपाईँलाई महिमा, प्रशंसा, आराधना तपाईँलाई। Yes Lord, yes Lord. Yesu, Yesu रबाशकदान थिरिबी रिहार यल्ला खोरो दो थ्रोनो थोर यल्ला रबाला रिबी शिखिदेनी शिखर धारा यल्ला रबाला रेखोन्द्रो थोरो बाखारा बासिरिबी then थिहिली यल्ला रखाला बाराबासी। हो yes Lord, yes Lord, yes. हो 2025 विश्वमा ठुल्ठुलो घटनाहरू घट्न लागेको छ। कल्पना गर्नु नसक्ने घटनाहरू संसारमा घटेको तपाईँले देख्नुहुनेछ। एकदमै ठुल्ठुलो माथि अवधामा रहेका मानिसहरूको मृत्युको बारेमा, उनीहरूको जीवनमा अकस्मात सङ्कष्ट आइपरेको, दुर्घटनाहरू भएको, मर्डर भएको, एक्सिडेन्ट, एसेसिनेट भएको घटनाहरू यो 2025 तपाईँले सुन्नुहुनेछ। मृत्युको शक्ति व्याप्त भएर गइराखेको म देख्दैछु। जसरी इजरायलहरू मिश्र देशमा हुँदै गर्दाखेरि मृत्युको दूतलाई परमेश्वरले पठाउनु भयो अनि मिश्रभरि हाहाकार फैलियो, त्यस्तै एउटा लहर पृथ्वीमा जाँदै गरेको म देख्दैछु। पृथ्वीभरि त्यस्तै प्रकारको एउटा लहर दौडँदै गरेको म देख्दैछु। परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ, आशा चाहिँ मण्डलीभित्र छ, आशा चाहिँ उहाँको छोराछोरीहरूमा छ।
जतिजनाको घरलाई, घरको चौकटमा रगत लाग्यो, त्यो घरहरू बाँचे। परमेश्वरले भन्दै हुनुहुन्छ यो वर्ष त्यो सुसमाचार सुनाइकन धेरैलाई अन्धकारको खाडलबाट, मृत्युको खाडलबाट, नर्ककुण्डको खाडलबाट तानेर निकाल्ने वर्ष हो। त्यसले गर्दा आजको बेलुकी जतिजनाले यो आवाजलाई सुन्दै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको नाममा म तपाईँलाई नम्र निवेदन गर्छु, यो वर्ष तपाईँको हरेक पल, हरेक क्षण, हरेक समय तपाईँ एरोप्लेनमा हिँड्दै गर्दा, ट्रेनमा यात्रा गर्दै गर्दा, बसमा हिँड्दै गर्दा, गाडीहरूमा हिँड्दै गर्दाखेरि, रेस्टुरेन्टमा खाना खाँदै गर्दाखेरि, बिहा बटुलमा, बर्थडेमा, जहाँ पनि जाँदै गर्दाखेरि सुसमाचार कसैलाई प्रभु येशू ख्रीष्टको बारेमा भन्ने कुरा तपाईँले खोज्नुहोस्। यो वर्ष मौका खोज्नुहोस्, ढोका उग्रिएको ढोकालाई खोज्नुहोस् यो वर्ष। किनभने यो वर्ष परमेश्वरले थुप्रोको जीवनलाई नि उहाँले हल्लाउन लाग्नु भएको छ, हल्लाउन लाग्नु भएको छ। थुप्रोको जीवनमा यस्तो खालको घटनाहरू घट्छ, यस्तो खालको डिजास्टरहरू आउँछ, अनि त्यो डिजास्टरमा परेर मन भाँचिएका मानिसहरूलाई परमेश्वरले तपाईँको नजिक ल्याउँदै हुनुहुन्छ। नअतालिनुहोस्, नडराउनुहोस्, नडराउनुहोस्। उनीहरूले के भन्नुपर्ने भनेर नसुर्ताउनुहोस्। जब तपाईँ उभिएर मुख खोल्न थाल्नुहुन्छ, परमप्रभुले तपाईँको मुखमा शब्दहरू हालिदिनुहुन्छ, पवित्र आत्माले तपाईँलाई अभिषेक गर्नुहुन्छ। नडराउनुहोस्, यो वर्ष के हुन लागेको छ, नडराउनुहोस्। हेर्नुहोस् है, डरको बिचमा परमेश्वरले नि ठुलो जागृति खन्याउन चाहँदै हुनुहुन्छ। डरको बिचमा जागृति ओर्लिएर आउँदैछ। जागृति र नि सतावट चाहिँ नि बराबर सँगसँगै आउँछ। जागृति र सतावट चाहिँ सँगसँगै आउँछ। जागृति कसरी आउँछ भन्दाखेरि चाहिँ सतावट अनि सङ्कष्टको भाँडामा पस्किएर आउँछ। म तपाईँहरूलाई आज साँझ आह्वान गर्नु मन पर्यो, तपाईँको जीवनमा सतावटको कुराहरू देख्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँलाई दुःख दिने कुराहरू देख्दै हुनुहुन्छ, तपाईँको जीवनमा सङ्कष्टको कुराहरू, तपाईँको मण्डलीको वरिपरि पर्सिक्युसनका कुराहरू देख्दै हुनुहुन्छ भने यो वर्ष तपाईँको मण्डली शक्तिशाली जागृतिभित्र पस्दैछ। शक्तिशाली जागृति, शक्तिशाली जागृतिभित्र पस्दैछ। नडराउनुहोस्। मान्छेले के गर्छ, कसले के गर्छ, फल्नाले ढिस्काले, जेल जानु पनि तयार हुनुहोस्। यो वर्ष जेल जानु पनि तयार हुनुहोस्, कटघडामा खडा हुन पनि तयार हुनुहोस्, थाना चौकीहरूमा जान पनि तयार हुनुहोस्। सुसमाचारको खातिर सजाय भोग्न पनि तपाईँ तयार हुनुहोस्। किनभने यो वर्ष नि परमेश्वरले नि तपाईँको जीवनलाई अचम्म प्रकारले अर्को महिमामा लिएर जान चाहँदै हुनुहुन्छ। अभिषेकको अर्को पाटामा परमेश्वरले तपाईँलाई लिएर जान चाहँदै हुनुहुन्छ। यो वर्ष ठुलो कुराहरू हुँदैछ। फेरि पनि म भन्दैछु तपाईँलाई, ठुलो कुराहरू, नपत्याउने ठाउँहरूमा घटनाहरू घटेको तपाईँले देख्नुहुनेछ। नपत्याउने ठाउँमा कहिले यो ठाउँमा त कहिले यस्तो हुँदैन थियो भन्ने कुरा तपाईँले मान्छेले बोल्दै गरेको सुन्नुहुन्छ। त्यति बेला तपाईँले यो अगमबानीलाई तपाईँले समात्नुहोस् अनि भन्नुहोस्, जब यस्तो कुराहरू मान्छेको मुखबाट आउँदै गरेको हुन्छ, मैले सुसमाचार प्रचार गर्नुपर्छ। अब सुसमाचार प्रचार गर्नुपर्छ। अनि त्यति बेला तयार हुनुहोस्, तयार हुनुहोस्। आजको दिन परमेश्वरले तपाईँ मेरो बिचमा शक्तिशाली काम गर्दै हुनुहुन्छ। यस कारण परमेश्वरले तपाईँलाई किन निको बनाउँदै हुनुहुन्छ आज साँझ? आज साँझ परमेश्वरले तपाईँलाई किन छुँदै हुनुहुन्छ? किनभने आउने महिमामा तपाईँ अनि म चाहिँ दौडन पर्छ। अब परम प्रभुको बाटो हेर्नेले नवीन सामर्थ्य पाउनेछ, नवीन सामर्थ्य पाउनेछ। तपाईँको पुरानो पुरानो अभिषेकका कुराहरू, पुरानो कुराहरूलाई परमेश्वरले अब नयाँ कुरामा परिणत गर्दै हुनुहुन्छ। नयाँ कुरामा परमेश्वरले परिणत गर्दै हुनुहुन्छ। तपाईँको पुरानो कुराहरूलाई परमेश्वरले पर सारिकन नयाँ ठाउँमा परमेश्वरले तपाईँलाई लिएर जाँदै हुनुहुन्छ, नयाँ कुरामा। यसकारण तयार हुनुहोस्। त्यो नयाँ कुरालाई समात्नुको निम्ति नि पुरानो कुराहरू हातबाट जान दिनुपर्छ। बाइबलले भन्छ, पुरानो मसकमा नयाँ दाखमद्य हाल्न सकिँदैन। हेर्नुहोस् है, नयाँ कुरा परमेश्वरले तपाईँलाई दिन चाहँदै हुनुहुन्छ भने पुरानो कुराहरू छोड्न तयार हुनुहोस्। यो वर्ष नि तपाईँ थुप्रोजनालाई चर्चबाट परमेश्वरले प्रमोसन दिँदै हुनुहुन्छ। चर्चको सेवकाईबाट अझै ठुलो सेवकाईको क्षेत्रमा परमेश्वरले तपाईँलाई लिएर जाँदै हुनुहुन्छ। लोकल चर्चको सङ्गतिबाट परमेश्वरले तपाईँलाई उहाँको राज्यको ठुलो ठाउँमा परमेश्वरले लिएर जान चाहँदै हुनुहुन्छ। खुसी हुनुहोस्, हातमा भएको कुराहरू छोड्न तयार हुनुहोस्। जब तपाईँको हातमा नि आमा बाउले जब खानेकुरा लिएर आउँछ, नानीले हातमा केही बोकेको छ भने पहिला के भन्छ, त्यो राख, त्यो कसैलाई दे, अनि म तिमीलाई यो दिन्छु। तपाईँको हात भरिएको छ भने नि यो वर्ष खाली गर्ने वर्ष हो। भन्नुहोस्, प्रभु मेरो हातलाई म यो वर्ष खाली राख्न चाहन्छु। धेरैपल्ट हाम्रो जीवनमा नि our plates are too much full. हाम्रो प्लेटहरू यति भरिएको हुन्छ, परमेश्वरले के कुरा नयाँ कुरा हाल्नै सक्नुहुन्न। हाम्रो प्लेटहरू यति साह्रो भरिएको हुन्छ कि परमेश्वरले नयाँ कुरा दिनै सक्नुहुन्न। हजुर, कतिजनाले त्यसरी खाना हाल्ने बानी हुन्छ नि बिहा बटुलतिर गएर है, प्लेटमा यति साह्रो चुली माथिसम्म आएर चुली भरिएको हुन्छ खानेकुरा, अनि त्यसपछि अर्कोपल्ट अर्को के अरे क्यासरोल खोलेर तपाईँले यसो हेर्दाखेरि आहा मेरो त फेभरेट त यहाँ थियो रहेछ नि भनेर तपाईँ थक थक मान्नुहुन्छ। तर के गर्नु, तपाईँको प्लेट अलरेडी पुरै भरिएको छ हजुर, अनि तपाईँले त्यो कुरा हाल्नै सक्नुहुन्न। हेर्नुहोस् है, यो वर्ष नि परमेश्वरले भन्नुहुन्छ खाली राख, तेरो प्लेट खाली राख, किनभने स्वर्गले तपाईँको जीवनमा अचम्मको महिमा खन्याउन चाहँदै हुनुहुन्छ। नरुनुहोस्, नसुर्ताउनुहोस्, मेरो भाग खोसियो भनेर नभन्नुहोस्, मेरो भाग चुटाइयो भनेर नभन्नुहोस्। तपाईँ जति रितिनु हुँदैछ नि परमेश्वरले तपाईँलाई त्यति नै भर्नुहुन्छ, भर्नुहुन्छ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको आराधना भएको होस्। प्रभु तपाईँको नाउँको जय जयकार गर्छौँ। तपाईँले आजको साँझ हामीसँग बोल्दै हुनुहुन्छ, तपाईँ सुन्दर हुनुहुन्छ प्रभु, तपाईँ ब्युटिफुल हुनुहुन्छ। हालेलुया, हालेलुया। ल एकपल्ट हामी सबै मिलिकन परमेश्वरलाई महिमाको ताली दिनेछौँ। अनि म विश्वास गर्छु आजको साँझ ठुलो महिमा परमेश्वरले हामीलाई लिएर जान चाहँदै हुनुहुन्छ। ल तपाईँहरूलाई धन्यवाद। विशेष गरिकन यो 1 तारिक जुन 2025 मेरो दुईवटा गीत युट्युबमा रिलिज हुँदैछ। एउटा चाहिँ पङ्ख भन्ने, विङ्स, अङ्ग्रेजीमा विङ्स, नेपालीमा पखेटा, अनि हिन्दीमा चाहिँ पङ्ख, अनि हिन्दी गीत हो। बिहानी 3 बजी जुन 1 तारिक आइतबार पर्छ, पूर्वीय देशमा, भारत, नेपाल, भुटानमा आइतबार पर्छ, इजरायलमा पनि आइतबार बिहान 3 बजी रिलिज हुँदैछ। तपाईँले युट्युबमा सेयर गरिदिनुहोस्, साथीभाइलाई भन्नुहोस् यो गीत हेर्नु भनिकन। अनि अर्को त्यही दिनको साँझ 6 बजी को हुने हो भन्ने नेपाली गीत छ, अनि त्यो गीत 6 बजी बेलुकी रिलिज हुँदैछ। त्यही दिन एकै दिन दुईवटा गीत रिलिज हुँदैछ। तपाईँले सक्दो सेयर गरिदिनुहोस् अनि तपाईँको साथीभाइहरूलाई यो आशिष बाँड्नुहोस् अनि भन्नुहोस् कि यो गीतहरू हेरिकन आशिषित हुनुहोस् भनिकन तपाईँले तपाईँको साथीभाइहरूलाई भन्न सक्नुहुन्छ। 1 तारिक जुन मैले किन रोजेँ, मैले किन छाने भन्नुहुन्छ भने 1 तारिक जुन चाहिँ हिब्रू क्यालेन्डर अनुसार एउटा प्रोफेटिक इभेन्ट हो, प्रोफेटिक डेट हो। चर्चले यो कुराहरू बिर्सिसकेको छ, तर हामी परमेश्वरका कुराहरूलाई हामी रेस्टोर गर्दैछौँ, किनभने यो जेनेरेसन चाहिँ पुनर्स्थापना गर्ने पुस्ता हो, भत्किएको पर्खाललाई निर्माण गर्ने पुस्ता। यशैया 61ले त्यही भनेको छ, एउटा यस्तो पुस्ता छ जुन पुस्ताले चाहिँ अन्तिम दिनमा भत्किएको पर्खालहरूलाई निर्माण गर्छ। अनि त्यो पुस्ता चाहिँ तपाईँ अनि हामी हौ।
परमेश्वरको राज्यमा, परमेश्वरको ठुलो बिग पिक्चरमा थुप्रो पर्खालहरू भत्किएको छ, थुप्रो कुराहरू। तर परमेश्वरका कुरा नि कहिले पनि अदल बदल हुँदैन। बाइबलले भन्छ उहाँमा कहिले पनि अदल बदल हुँदैन। God never changes. हामी चाहिँ परिवर्तन हुन्छौँ, हामी चाहिँ बदलिन्छौँ, तर परमेश्वर कहिले बदलिनुहुन्न। त्यसले गर्दा त युगको सुरुदेखि, सृष्टिको सुरुदेखि नै उहाँका कुराहरू चाहिँ एक नासको एकै रफ्तारमा परमेश्वरका कुराहरू बगिराखेको हुन्छ, एकै नासमा, न माथि न तल, न धेरै न कमी, एकै नासमा परमेश्वरका कुरा, स्वर्गको राज्यको कुरा चाहिँ बगिराखेको हुन्छ। तर जसै आदम र हवाले पाप गरी पठाए, आदम र हवाले पाप गरेपछि तपाईँ अनि मेरो गुणस्तर, तपाईँ अनि मेरो परमेश्वरलाई बुझ्ने, तपाईँ अनि म प्रति परमेश्वरको प्रकाश, परमेश्वरलाई चिन्ने, परमेश्वरको प्रति तपाईँ मेरो समझ चाहिँ नि बिस्तारै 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 घट्दै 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 गयो। पापले चाहिँ नि तपाईँ अनि मलाई परमेश्वरदेखि बिस्तारै टाढो गरायो। अनि परमेश्वर चाहिँ एकै रफ्तारमा हुनुहुन्छ, तर संसारको स्तर चाहिँ गिर्दै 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 गयो। मैले क्रिस्चियनको मात्र भनेको छुइनँ, संसारको स्तर नि, राइचियसनेसको स्तर गिर्दै गयो। त्यसकारण त आजको दिन तपाईँले हेर्नुभयो भने चर्च संसारलाई साह्रो लाग्छ। हाम्रो छोराछोरीहरू मण्डली चर्चमा किन आउनु मान्दैन, संसार चर्चभित्र आउनु किन मान्दैन भन्दाखेरि नि परमेश्वरको स्ट्यान्डर्ड माथि छ, तर संसारको स्ट्यान्डर्ड घटिसक्यो। दुःख लाग्ने कुरा चाहिँ के छ भने धेरैपल्ट हाम्रो चर्चले पनि नि संसारलाई जित्छु कि भनेर नि परमेश्वरको स्ट्यान्डर्डलाई घटायो। परमेश्वरको स्ट्यान्डर्डलाई हामीले घटाएर संसारमा पोस्नुको लागि, संसार चाहिँ हाम्रो चर्चभित्र पोस्छ कि हामी जित्छौँ कि भनेर परमेश्वरको स्ट्यान्डर्डलाई हामीले घटाएको घटाएकै घटाएको घटाइ गर्नु थाल्यौँ। अनि हुँदा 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 नि आजको दिन धेरै ठाउँहरूमा चर्च के हो, संसार के हो चिनी नै छोडिसक्यो। चर्च कस्तो हुनुपर्ने we don't know, हामीलाई थाहा छैन। अनि संसार कस्तो हुन्छ त्यो पनि थाहा छैन। हेर्नुहोस् है, किनभने हाम्रो स्तर यति साह्रो गिरिसक्यो। अनि अब तल गिरेपछि हामी के गर्छौँ, माथि त्यो स्तरमा हिँड्न खोजिराखेको मान्छेहरू, जुन मान्छेले प्रयास गर्दैछ, जसले त्यो परमेश्वरको स्तरमा फेरि पनि एकपल्ट उक्लिने प्रयास गरिराखेको छ, किनभने अनुग्रहले चाहिँ तपाईँ अनि मलाई फेरि त्यो ठाउँमा लाने काम गर्छ। अनुग्रहले चाहिँ तपाईँ अनि मलाई त्यो ठाउँमा फेरि उक्लन सहायता गर्छ। अनुग्रह के को लागि भन्दाखेरि नि, हौ अनुग्रह चाहिँ एउटा सिँढी हो, अनुग्रह चाहिँ भर्याङ हो, जुन भर्याङले चाहिँ तपाईँले मलाई फेरि त्यो ठाउँमा उक्लन सहायता गर्छ। अनुग्रहले तपाईँले मलाई बलियो तुल्याउँछ, अनुग्रहले तपाईँ अनि मलाई शक्ति दिन्छ, सामर्थ्य दिन्छ। अनुग्रहले चाहिँ सामर्थ्य अनि बल दिन्छ, अनि त्यो बलले चाहिँ तपाईँले मलाई त्यो ठाउँमा पुग्नु सहायता गर्छ। तर हाम्रो चर्चको, अब चर्च भन्दाखेरि विश्वव्यापी चर्चको कुरा गर्दैछु म, तपाईँ नि हामी पनि चर्च हौँ। अनि हाम्रो स्तर चाहिँ यति साह्रो तल झरेको छ धेरैपल्ट नि, त्यो उकालो चढ्ने मान्छेलाई हामी अनौठो देखि पठाउँछौँ, उकालो यात्रामा लागेको मान्छेहरूलाई हामी खेदो गर्छौँ, उकालो चढ्न खोजिराखेको मान्छेलाई हामी भन्छ हैट, don't be too rigid, एकदम कडा नहुन हौ, एकदम साह्रो नहुन। गल्ती कसको मलाई थाहा छैन, गल्ती त्यो उकालो चढ्नु खोजेको मान्छेको लागि गल्ती हो कि तल बसेको मान्छेले ढुङ्गा हानेको गल्ती हो कि परमेश्वर नै गल्ती हुनुहुन्छ कि परमेश्वरले उहाँको स्ट्यान्डर्ड झार्नु पर्थ्यो किन? आज तपाईँहरूलाई प्रश्न छोडिदिएको, who is wrong? अनि यो कुरा गर्दै गर्दाखेरि 1 तारिक जुन 2025 6 बजीदेखि लिएर 3 तारिक जुन 2025 सम्म चाहिँ हामी हिब्रूमा चाहिँ साबोतको चाड भनिन्छ। साबोतको चाड फिस्ट, तर हामीले चिनेको चाहिँ सप्ताहहरूको चाड अर्थात् साताहरूको चाड पनि भनिन्छ बाइबलमा, अङ्ग्रेजी Bible feast of the weeks, अनि नेपाली बाइबलमा साताहरूको चाड पनि भनिएको छ। अनि सबैभन्दा फेमस शब्द तपाईँले मैले जानेको चाहिँ फिस्ट अफ पेन्टिकोस्ट, पेन्टिकोस्ट। तर शैतान यति साह्रो चङ्खो छ, दानियल 7:25 भने जस्तो त्यसले समयलाई अलिकति भए पनि बङ्गाइहाल्छ। 1 तारिक नगरेर शैतानले के गर्यो, 8 तारिक पेन्टिकोस्ट डे संसारमा राखेको छ। 8 तारिक पनि मनाउन सकिन्छ, तर 1 तारिक किन नमनाएको प्रश्न। 8 तारिक मनाउन सकिन्छ, एभ्री डे चाहिँ परमेश्वरको हो भनिकन हामी भन्छौँ भने 1 तारिक किन नमनाएको, why 8, किन 8 तारिक? त्यसले गर्दाखेरि यो एउटा प्रोफेटिक ऋतुभित्र हामी पस्दैछौँ, प्रोफेटिक ऋतुभित्र, अगमवाणीय समयभित्र हामी पस्दैछौँ। अनि धेरै वर्ष अगाडि, आजभन्दा झन्डै 4000 वर्ष अगाडि, आजभन्दा 4000 वर्ष अगाडि परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकाली ल्याउनु भयो। अनि इजरायलीहरूलाई मिश्र देशबाट निकालिकन परमेश्वरले 40 दिन यात्रा परमेश्वरले गराउनु भयो। 40 दिन यात्रा गराइसकेपछि परमेश्वरले इजरायलीहरूलाई सिनै पर्वतको फेदमा ल्याउनु भयो। अनि सिनै पर्वतको फेदमा परमेश्वरले ल्याइकन परमेश्वरले उनीहरूलाई बस्न लाउनु भयो। अनि बस्न लगाइकन परमेश्वरले हजुर ढुङ्गाको पाटीमा खोपिकन परमेश्वरले करारको कुरोहरूलाई, व्यवस्थाको कुरोहरूलाई, ल व्यवस्थालाई परमेश्वरले इजरायलीहरूलाई व्यवस्था दिनुभयो। That was the time. हेर्नुहोस् है, यो समय फिस्ट अफ the weeks, साताहरूको चाड, त्यही चाड थियो जुन चाडमा परमेश्वरले इजरायलीहरूलाई सिनै पर्वतमा व्यवस्था दिनुभयो। अनि व्यवस्थाले चाहिँ इजरायलीहरूलाई धार्मिकतामा डोर्याउनको निम्ति, इजरायलीहरू दाहिने पनि नलागोस् देब्रे पनि नलागोस्, परमेश्वरको धार्मिकतामा जियोस् भनिकन परमेश्वरले चाहनुभयो। तर इजरायलीले व्यवस्था पालन गर्नु सक्यो? सकेन, सकेन। तर हामी देख्छौँ 2000 वर्ष अगाडि प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभयो पहिलौटे फलको चाडमा। अनि पहिलौटे फलको चाडमा प्रभु येशू ख्रिस्ट बौरी उठ्नु भइसकेपछि उहाँले चेलाहरूलाई के भन्नुभयो भने, स्वर्गरोहण हुँदै गर्नुहुँदाखेरि उहाँले चेलाहरूलाई के भन्नुभयो भने, यरूशलेम छोडेर कतै नजाऊ, अब केही दिनमा मेरो पिताले मैले तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्मा शक्ति तिमीहरूले पाउनेछौ। अनि 50 दिन चाहिँ इजरायलीहरू पर्खनु पर्यो। पहिलौटे फलको चाड, त्यसपछि 10 दिन प्रभु येशू, के अरे 40 दिन, सरी 40 दिन प्रभु येशूले के अरे चेलाहरूसँग हिँडडुल गर्नुभयो। त्यसपछि प्रभु येशू ख्रिस्ट स्वर्गरोहण हुनुभयो। अनि त्यसको केही समयभित्र चेलाहरू माथिल्लो कोठामा गएर प्रार्थना गरिराखेका थिए। सिनै पर्वतमा पनि गर्जन भयो, ठुलो हुरी बतास आएको जस्तो भयो, सारा पर्वत आगोले भरियो, काम्न थाल्यो, त्यो सारा पर्वत नै हल्लिनु थाल्यो। अनि यता हामी के देख्छौँ भने माथिल्लो कोठामा पनि ठुलो हुरी बतास चलेको जस्तो आवाज आयो, उनीहरू बसेको ठाउँ हल्लिनु थाल्यो। अनि पवित्र आत्मा, इटर्नल ल अफ गड, परमेश्वरको अनन्तको व्यवस्था, परमेश्वरको अनन्तको व्यवस्था पवित्र आत्मा आगोको जिब्रा जस्तो ओर्लिकन आउनुभयो। अनि त्यो दिन चर्चको जन्म भयो। व्यवस्था व्यवस्थै हो, हेर्नुहोस् है। तर जब व्यवस्था चाहिँ नि ढुङ्गाको पाटीमा मात्रै लेखिएको थियो नि, त्यति काम गरेन।
इजरायलले त्यो व्यवस्था तोडेको तोडेकै गरे। अनि परमेश्वरले त्यो व्यवस्थालाई के गर्नुभयो? अब हाम्रो हृदयमा लेख्नको निम्ति पवित्र आत्मा पठाउनु भयो, पवित्र आत्मा पठाउनु भयो। दोस्रो कोरिन्थी 3 अध्यायको 3 पदले यसो भन्छ, सेकेन्ड कोरिन्थियन्स 3:3, अनि तिमीहरूले देखाउँछौ कि तिमीहरू चाहिँ ख्रिस्ट येशूद्वारा पठाइएको पत्री हौ, स्याही अनि कलमले लेखिएको होइन, तर जीवित परमेश्वरको आत्माले लेखिएका, ढुङ्गाका पाटीहरूमा होइन, तर तिमीहरूको हृदयको पाटीमा लेखिएकाहरू हो। हेर्नुहोस् है, पवित्र आत्माले चाहिँ हामीलाई परमेश्वरका कुराहरू कहाँ लेख्नुहुन्छ? यहाँ हृदयमा लेख्नुहुन्छ, हृदयमा लेख्नुहुन्छ। यो कुरो चाहिँ तपाईँले यसो याद गर्नुहोस्। अनि यो व्यवस्था लेख्दै गर्दा के भयो? तपाईँले व्यवस्था लेख्दै गर्दा तपाईँले हेर्नुभयो भने मजाको इन्ट्रेस्टिङ कुरा छ। तपाईँले नि इजरायलको विवाहको घटनालाई तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। परमेश्वरले नि पहिला इजरायललाई भेट्न आउनुभयो, अनि इजरायलीहरू डराए। अब म त्यो सबै खण्ड पढिरहँदिनँ, ढिलो हुन्छ, मेरो खास गरी त्यो विषय होइन आज। तर परमेश्वरको यस्तो डरलाग्दो उपस्थितिलाई देखिकन सारा इजरायल डरायो। अनि सारा इजरायल डराइकन चाहिँ मोसालाई के भन्यो भने, होइन, हाम्रो पक्षमा भइकन तपाईँ मध्यस्थ भइदिनुहोस्, तपाईँ बोल्नुहोस् परमेश्वरसँग। अनि परमेश्वरले चाहिँ अब के भन्दै हुनुहुन्छ, परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ, इजरायललाई के भन्दै हुनुहुन्छ भने नि, म तिमीहरूसँग विवाह गर्न चाहन्छु, I will be your God. तिमीले अरू देवी देवता मान्नु भएन, मूर्तिको अगाडि ढोग्नु भएन, म बाहेक तिमीहरूको अरू कुनै ईश्वर हुने छैन। हजुर, अनि म तिमीहरूलाई विवाह गर्न चाहन्छु, I want to marry you. अनि म तिमीहरूको परमेश्वर हुन्छु, तिमीहरू चाहिँ मेरो प्रजा हुन्छौ। एउटा म्यारेज रिलेसनसिप। अनि हिब्रूहरूले चाहिँ यो म्यारेज कन्ट्र्याक्टलाई चाहिँ केटुबा भन्छ। केटुबा भनेको चाहिँ म्यारेज कन्ट्र्याक्ट हो। अनि यो कन्ट्र्याक्ट चाहिँ बिहा हुनु अगाडि, सहमति हुनु अगाडि केटा र केटीले दुई पक्ष, लोक पुरुष र स्त्रीको दुईटा पक्षले यो सहमति पत्र बनाउँछ। अनि त्यो सहमति पत्रमा पुरुषले गर्नुपर्ने कुराहरू सबै लेखेको हुन्छ। म तिमीलाई यसो गर्छु, यो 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 गर्छु, सबै लेखेको हुन्छ। अनि स्त्रीले पनि गर्नुपर्ने कुराहरू सबै त्यहाँ लेखिएको हुन्छ। अनि दुईटै पक्षमा जब सहमति हुन्छ, कन्ट्र्याक्ट साइन हुन्छ। अनि परमेश्वरले मोसालाई भन्नुभयो, के तिमीहरू तयार छौ? के तिमीहरू मेरो सधैँको लागि मेरो दुलही हुन तयार छौ? अनि इजरायलीले भने, हामी तयार छौँ, तपाईँले जे भन्नुहुन्छ हामी मान्छौँ, तपाईँले जे भन्नुहुन्छ हामी गर्छौँ, तपाईँले जे भन्नुहुन्छ हाम्रो सिरो पर्छ, हामी तपाईँका कुराहरू आज्ञा पालन गर्नेछौँ, तपाईँ बाहेक हाम्रो अरू देवी देवता हुने छैन, हामी अरू पुरुषलाई हामी हेर्ने छैनौँ, किनभने तपाईँ डाही परमेश्वर हुनुहुन्छ। हामी अरू पुरुषहरूसँग सम्बन्ध राख्ने छैनौँ। अरू पुरुष भनेको बुझ्दै हुनुहुन्छ तपाईँले, हजुर, संसारको अरू देवी देवतासँग हामी सम्पर्क संसर्ग राख्ने छैनौँ। केवल तपाईँलाई हामी आराधना गर्नेछौँ, केवल तपाईँसँग हामी खुसी हुनेछौँ, केवल तपाईँमा हामी रमाउनेछौँ भनिकन उनीहरूले भने। अनि जब मोसाले परमेश्वरलाई भने, प्रभु हामी तयार छौँ, we ready, हामी तयार छौँ तपाईँको दुलही हुन, तपाईँको प्रजा हुन हामी तयार छौँ, किङ्स एन्ड प्रिस्ट, तपाईँको राजाहरू अनि तपाईँको पुजारी हुन हामी तयार छौँ। अनि परमेश्वरले भन्नुभयो, लु त्यसो हो भने विवाह त एक्लै गर्नु सकिँदैन, विवाह एक्लै गर्नु सकिन्छ? हजुर, केटा र केटी मात्रै सुत्तै गएर हजुर, चल्दैन नि, त्यो त भएन। त्यो त तपाईँले भागेरै बिहा गरेको भने पार्टी त खुवाउनै पर्छ हजुर, नभए त तपाईँले पार्टी त खुवाएन भने त सबले तपाईँलाई थुथु गरे गरे गर्छ, कस्तो लोदर बिहा रहेछ हौ यस्तो छ्या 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 भनेर हजुर। अनि बिहा जहिले पनि it's a social event, एउटा सामाजिक घटना हो। अनि बिहाको अगाडि मान्छेहरू बोलाउँछ है, दुल्हाको पक्ष हुन्छ, दुलहीको पक्ष हुन्छ, अनि दुइटै पक्ष मिल्छ। अनि दुइटै पक्ष मिलेपछि उनीहरू गवाही हुन्छ। अनि परमेश्वरले के भन्नुभयो भने, जा इजरायलको अगुवाहरूलाई बोलाएर जब इजरायलीहरू डराए, परमेश्वरको अगाडि सबै इजरायल आउनु मानेन। मोसाले कतिजना 75जना इजरायलको अगुवाहरूलाई माथि बोलाएर सिनै पर्वतको टाकुरामा लिएर गए। अनि सिनै पर्वतको टाकुरामा लगेपछि ती जतिजना पनि एल्डर्सहरू थिए, जतिजना लिडर्सहरू थिए, बाइबलले साह्रो मिठो कुरा गरेको छ, उनीहरूले परमप्रभुलाई देखे त्यो दिन। It was first time they saw God. पहिलोपल्ट उनीहरूले मिश्र देशमा विपत्ति गर्नुहुने, मिश्र देशमा आश्चर्य कर्म गर्नुहुने, लाल समुद्रलाई दुई फ्याक पार्नुहुने, बाटोमा मन्ना खुवाउँदै ल्याउनुहुने, बाटोमा बट्टाई चरा खुवाउँदै ल्याउनुहुने, मिश्रलाई तहस नहस पारिकन 430 वर्षको बन्धुवाईपछि छुटकारा दिएर ल्याउनुहुने परमेश्वरलाई उनीहरूले पहिलोपल्ट देखे। They saw their God. अनि जुन दिन उनीहरूले परमेश्वरलाई देखे, बाइबलले भन्छ उहाँको खुट्टालाई उनीहरूले देख्दै गर्दाखेरि उहाँको मुनि चाहिँ सफायर जस्तो, निलम पत्थर जस्तो थियो, हेर्नु नसकिने चहकिलो थियो उहाँको खुट्टा। अनि साह्रो मिठो कुरा गरेको छ। अनि उनीहरू परमेश्वरको उपस्थितिमा बसे, परमेश्वरले खुवाउनु भयो। उनीहरू परमेश्वरको उपस्थितिमा उनीहरू खाए। बिहामा हामी के गर्छौँ? बिहामा किन जानुहुन्छ तपाईँहरू? हजुर, बिहामा किन जानुहुन्छ तपाईँहरू? बिहामा जानुहुन्छ नि, किन जानुहुन्छ हजुर? बिहामा गएको एउटै मात्रै उद्देश्य हुन्छ, खानु गएको, सिधै कुरा हो हजुर। कतिजना त 3-4 दिनसम्म फास्टिङ बसेर जान्छ हजुर, है, 3-4 दिन फास्टिङ बसिकन जान्छ। अनि यहाँ उनीहरू परमेश्वरको उपस्थितिमा बसेर ठुलो भोज गरेको छ। त्यही घटना दोहोरियो पेन्टिकोसको दिनमा, त्यस्तै घटना। तर बडो अचम्मको, यदि इजरायलले नि त्यो घटनालाई अध्ययन गर्दै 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 परमेश्वरका कुराहरू खोजेको भए उनीहरूले पेन्टिकोसलाई मिस गर्थेन। किनभने परमेश्वरले चाहिँ नि क्यालेन्डरमा जे कुरा सेट गर्नुभएको छ, मैले भने नि, युग बितेर जान्छ, जमाना बितेर जान्छ, कस्ता कस्ता विद्वानहरू आए बितेर गए, मै हुँ भनेर आए, परमेश्वर झुटो हो भन्ने पनि आए, यो कुरा मान्नु हुँदैन भन्ने कुरा पनि आए, पोपहरू आयो जसले चाडहरू मान्नु हुँदैन कुनै के भनेर दुनियाँभरको तमास गरिराखेर चर्चमा गडबडी फैलाइराखेर मरेर गयो, पोपहरू मर्यो। तर परमेश्वरका कुराहरू जहिले पनि रहिरहन्छ, किनभने प्रभु येशू ख्रीष्ट हिज आज सदा सर्वदा एक समान हुनुहुन्छ, उहाँ कहिले पनि बदलनुहुन्न। अनि 2000 वर्ष अगाडि यस्तै प्रकारले पेन्टिकोसको दिनमा शक्तिशाली घटना घट्यो। अनि त्यो पेन्टिकोसको दिनमा घटेको घटना बडो अचम्मको घटना है, बडो ठुलो सेलिब्रेसन भयो त्यति बेला, ठुलो रमाहट भयो। जब पत्रुस आइकन उभिए बिहानको 9 बजे उनीहरूको प्रार्थना, मैले सायद त धेरैपल्ट सेयर गरेको छु, बिहानको 9 बजे, दिउँसो 12 बजे अनि बेलुकी 3 बजे उनीहरूले प्रार्थना गर्थ्यो, अनि 6 बजे चाहिँ साँझको प्रार्थना हुन्थ्यो। हेर्नुहोस् है। अनि बिहानको 9 बजेको समयमा जब सारा इजरायलका पुरुषहरू फेरि यो साताहरूको चाड मनाउनको निम्ति परमेश्वरले इजरायललाई अगाडिबाटै व्यवस्था दिँदै गर्दा भन्नुभएको थियो, तिमीहरूको पुरुषहरू वर्षमा 3 पल्ट चाहिँ यरूशलेममा भेला हुनु, यरूशलेममा भेला हुनु, अखमिरी रोटीको चाडमा, पेसाकमा तिमीहरू भेला हुनु, अर्को साताहरूको चाडमा भेला हुनु, अर्को चाहिँ झुप्रोवासको चाडमा भेला हुनु। यो तिनवटा अचम्म तपाईँहरूलाई परमेश्वरको कुराहरू अचम्म लाग्दैन? हजुर, परमेश्वरले नि वर्षौँ पछि हुनु आँटेको घटना नि वर्षौँ अगाडि इजरायलीहरूलाई उहाँले जनाउ दिनुभएको थियो, यो दिनहरूमा तिमीहरू होसियार हुनु है, यो दिनहरूमा तिमीहरू याद गर्नु है, यो दिनहरूमा घटनाहरू घट्छ है। अनि त्यस्तै भयो, त्यस्तै भयो, एक्ज्याक्टली एक्ज्याक्टली चेलाहरूले सोचेको जस्तै, चेलाहरूले के अरे उनीहरूले गर्दै आएको रीतिथिति जस्तै। अनि उनीहरूले त्यो दिन पवित्र आत्माको बप्तिस्मा पाए। अनि पत्रुस चाहिँ डर्छेरो पत्रुस डराएर लुकेर बसेको, या वास्तवमा भन्नु भने 120 जना नै डराएर बसेको थियो माथिल्लो कोठामा। प्रार्थना त गर्दै थियो, तर कस्तो गर्दै थियो थाहा छैन मलाई। हजुर, कोही बेला डरबाट निस्केको प्रार्थना पनि हुन्छ नि। हजुर, डरबाट तर्सेर निस्केको प्रार्थना पनि हुन्छ हगि। हाम्रो थुप्रो प्रकारको भेराइटी प्रार्थना हुन्छ। तपाईँहरूले कस्तो कस्तो खालको प्रार्थना गर्नुहुन्छ मलाई थाहा छैन, तर अघिल्लो दिनसम्म टिभी हेर्दै, मजाले फुटबल हेर्दै, कुनै के गर्दै, मोमो झोल मोमो खाँदै, हजुर के अरे चटपटे खाँदै हाहारा हु गरेर हाँसिराखेको हुन्छ। डक्टरले रिपोर्ट त त्यति राम्रो छैन भने त्यो प्रार्थना हुन्छ नि त्यो तपाईँ त्यसपछि। हजुर, तपाईँको प्रार्थना, हजुर त्यो एक भेराइटी प्रार्थना हो त्यो। हजुर, इक्जामको बेलाको अगाडिको प्रार्थना त्यो एक भेराइटी प्रार्थना हो फेरि। हजुर, हो, वचन बोल्नु अगाडि गर्नुपर्ने प्रार्थना त्यो एक भेराइटी हो। थुप्रो भेराइटीको प्रार्थनाहरू गर्छ हामी क्रिस्चियनहरूले। हजुर, ज्वरोको लागि गर्नुपर्ने प्रार्थना, ज्वरो आउँदै गर्दा कसैको ज्वरो आउँदैछ भने टाउकोमा हात राखेर गर्नुपर्ने एक भेराइटी प्रार्थना हो। कसैलाई क्यान्सर लागेको छ भने गर्नु फेरि अर्को भेराइटी प्रार्थना हुन्छ त्यो फेरि। हजुर, त्यसले गर्दा हामी भेराइटी भेराइटी प्रार्थनाहरू गर्छौँ। अनि कस्तो खालको प्रार्थना गर्दै मलाई थाहा छैन है। अनि म विश्वास एकदम विश्वासको साथमा उनीहरूले प्रार्थना गरिराखेको थियो जस्तो लाग्दैन मलाई। डराइराखेको थियो, तर्सिरहेको थियो, ढोका बन्द गरिराखेको थियो। झन् बाहिरपट्टि खलाङ र बलाङ बिहानदेखि हल्ला सुन्दैछ, मान्छेहरू आएको आएकै एक हप्ता जस्तो भइसक्यो। इजरायलीहरू ए पाउवामा ठाउँ छैन है, होटेल्सहरू सबै भरिएको छ, यरुसलेमको इनहरू सबै भरिएको छ, त्यत्रो लाख लाख। जोसेफस भन्ने हिस्टोरियनले के भन्छ भने हरेक चाडमा चाहिँ त्यति बेला 25 लाख मान्छे चाहिँ यरुसलेममा जम्मा हुन्थे। भन्नुहोस् त, अब अहिले पो थुप्रो घरहरू बनियो होला, 25 लाख अटाउँछ कि अटाउँदैन थाहा छैन, तर त्यति बेला सम्झिनुहोस् त 25 लाख मान्छेहरू जम्मा हुँदा कस्तो हुन्थ्यो, 25 लाख। त्यस कारण प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि आमा बाउले पौवामा ठाउँ नपाएको कारण पनि त्यही हो नि त। हजुर, यति धेरै इजरायलका मानिसहरू आउँथे अनि हेरोदले पनि मजाले त्यही टाइमलाई रोजिदियो, सेन्सस पनि यति बेलै गरौँ किनभने सबैजना जम्मा हुन्छ यरुसलेममा भनेर। अनि बेथलेममा सबैजना जम्मा हुन्छ। अनि बेथलेम, यरुसलेमदेखि बेथलेम त्यति टाढो पर्दैन। त्यसले गर्दाखेरि यति डरलाग्दो भिड थियो। अनि झन् चेलाहरू डराएर बसिराखेको थियो। हिजो अस्ति 50 दिन अगाडि भिड जम्मा हुँदा के भयो? उनीहरूको मुक्तिदाताको मृत्यु भयो, प्रभु येशू ख्रीष्टको मृत्यु भयो। त्यो उनीहरूको अगाडि छ नि, झलझली छ नि। तर उहाँ बौरी उठ्नु भयो। तर पनि बौरी उठ्नु हुँदा पनि डर चाहिँ थियो, त्रास थियो। बौरी उठेर त्यसकारण त उहाँ स्वर्गारोहण हुँदै गर्नु हुँदाखेरि 500 जना मान्छे थियो, याद छ तपाईँलाई? 500 जना मान्छेको अगाडि उहाँ स्वर्गारोहण हुनुभयो। तर पेन्टिकोसको दिनसम्म 500 घटेर कति भएको थियो? 120 भयो। भनेपछि हरायो नि त मान्छे, डराएर त साइड लागेको त हो कि होइन? हजुर, हजुर हजुर, डर नलाग्ने कन्फरेन्समा थुप्रो भेला हुन्छ। हेर्नुहोस् है, डर नदेखाउने कन्फरेन्समा थुप्रो भेला हुन्छ।
तपाईँले झन् के अरे खानाहरू मजा मजाको बनाउनुहोस्, फुटबल म्याच राख्नुहोस्, क्विज कम्पिटिसन राख्नुहोस्, सिङ्गिङ कम्पिटिसन राख्नुहोस्, थुप्रो बेला हुन्छ, अट्टी नटी हुन्छ है। अगाडिपट्टि के अरे पुलपिटको छेउमा झन् चेयरहरू राख्दाखेरि झन् अट्टाइ नट्टाइ ठाउँ हुन्छ, यति बेसी मान्छे बसेको हुन्छ त्यहाँ। तर अलिकति पवित्र आत्माको गहिरो कुराहरूसँग जोडिएको सम्मेलन राख्नुहोस् त, डरले आयो त के र हजुर, भाग अरे भाग हजुर। अनि म सम्झिन्छु पवित्र आत्माको सेवकाईहरूमा बस्नु डराउने मान्छे परमेश्वरको अगाडि कसरी बस्छ होला, परमेश्वरको अगाडि कसरी जाने होला हजुर? कि अहिले नै नाम कटाउनु पर्यो, प्रभु म चाहिँ नहुने रहेछ भनेपछि चाहिँ नाम कटाउनु पर्यो। 500 जनाबाट नि घटेर 120 जना मात्रै भयो। 500मा 120 घट्दा कति भयो? 380 जना त साइड लाग्यो। 120, 380 जना जाँदाखेरि 120को हालत कस्तो भयो? यो पनि जान्छ कि त्यो पनि जान्छ कि। तर उनीहरूको कमजोर प्रार्थनामा नि, त्यो कमजोर दुर्बल प्रार्थनाभित्र पनि नि परमेश्वरले उहाँको विश्वासयोग्यतालाई उहाँले साबित गर्नुभयो। धेरैपल्ट नि तपाईँको प्रार्थना होइन, हाम्रो प्रार्थना होइन, परमेश्वरले काम गर्नुहुन्छ, किनभने he is God. धेरैपल्ट नि तपाईँ अनि म दुर्बल भएर नि बिमारीको शिरमा हात राख्दै गर्दा पनि परमेश्वरले काम गर्नुहुन्छ, किनभने he is God. तपाईँको क्षमता, तपाईँको ताकत, तपाईँको बलले होइन, तब उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। नडराउनुहोस्, नडगमगाउनुहोस्। तपाईँको दुर्बलतामा परमेश्वरको बल, शक्ति धेरैपल्ट सिद्ध हुन्छ, सिद्ध हुन्छ। हामीलाई धेरैपल्ट डर लाग्छ, हो, जिन्दगीसँग डर लाग्छ, भयानक परिस्थितिहरू हाम्रो अगाडि आइपुग्छ, छोडिदियो कि क्या हो जस्तो लाग्छ, हुँदैन कि क्या हो जस्तो लाग्छ। तर जब तपाईँले परमेश्वरका कुरालाई समात्न थाल्नुहुन्छ नि, डर भागेर जान्छ। त्यसले गर्दा न त बलले न त शक्तिले, तर उहाँको आत्माले। भरोसा गर्नुपर्ने चाहिँ हाम्रो बल होइन, हाम्रो शक्ति होइन, हामी कति प्रार्थना गर्छौँ त्यो पनि होइन, हाम्रो प्रार्थनाको जीवन कस्तो छ त्यो पनि होइन। हामीले भर गर्नुपर्ने चाहिँ नि परमप्रभु परमेश्वरमा हो, परमप्रभु परमेश्वरमा हो। अनि यो आइतबार सायद यो 1 तारिक हामी सायद अर्को जुम सेवा गर्छौँ होला, सायद प्रभुले अनुग्रह गर्नुभयो भने हामी प्रार्थना गरौँ। अनि पवित्र आत्माको दिन, त्यो दिन हामी पवित्र आत्माको बारेमा चर्चा गर्नेछौँ, शक्तिशाली कुराहरू हामी गर्नेछौँ, पवित्र आत्माको ब्याप्टिजमको कुराहरू हामी गर्नेछौँ। अनि पवित्र आत्माले यो दिनमा के गर्दै हुनुहुन्छ भन्ने कुरा हजुर। अनि पवित्र आत्माको बारेमा मैले विचार गर्दै गर्दा, बात गर्दै गर्दा मलाई पवित्र आत्माले के भन्नुभयो भने, तपाईँ कतिजनालाई चिटिक्कै कुरा मनपर्छ, चिटिक्कै कुरा मनपर्छ हजुर, को कोलाई चिटिक्कै मनपर्छ, यसो हात हलाइदिनुहोस् न, चिटिक्कै मनपर्ने हजुर। जस्तै लथालिङ्गै भएर ए यता प्यान्ट झरेको त्यतै राखेर, उता सर्ट झरेको त्यतै राखेर, हजुर डेक्चीमा कहिलेदेखिको डढेको भात त्यो कोट्याउनु पनि नभ्याएको, हजुर भात ढुँडी परेर बिर्को माथि उठिराखेको डेक्चीहरू राख्ने मान्छेले पनि गोजीमा चाहिँ आइफोन बोकेर हिँड्नु मन पराउँछ है हजुर, किनभने आइफोन चिटिक्कै छ नि त हजुर। सबैले मोबाइल फोन बोक्नु मन पराउनुहुन्छ, किन मोबाइल फोन चिटिक्कै हुन्छ नि त हजुर। मोबाइल फोन मानिलिनुहोस्, मोबाइल फोनको चाहिँ तपाईँको ब्याट्री चाहिँ यत्रो हजुर 4-5 किलोको ब्याट्री भए हजुर, स्क्रिन हेर्नुको लागि चाहिँ 10-12वटा तार हरेकपल्ट जोड्नु पर्ने भए हजुर, किबोर्ड चलाउनु चाहिँ किबोर्ड चाहिँ स्कुलको खाता किताब जत्रो भए किबोर्ड, अनि त्यो सबै तारहरूले जोडिएको हजुर, त्यसरी चाहिँ एउटा ठुलो झोलामा बोकेर हिँड्नुपर्ने फोन भए कसले बोकेर हिँड्नुहुन्थ्यो? कसैले पनि बोकेर हिँड्थेन, हेर्नुहोस् है, कसैले पनि बोकेर हिँड्थेन, फोन फ्लप हुन्थ्यो।
तर मजाको कुरो चाहिँ के भने यति साह्रो चिटिक्कै बनिँदै गयो फोनहरू। आमा शैतानले पनि बुद्धि त क्या लगाइदिएको छ, यस्तो चिटिक चिटिक बनाएको छ कि हजुर। बरु बाइबल, अब बाइबल त ठुलो भयो, भद्दा भयो, बाइबल त बोकी नसक्नु भएको छ आजकल त। त्यसले गर्दा फोन बोक हिँड साइली, हजुर छ्याक्कै फोन बोकी हिँड्यो हेर्नुहोस्, किनभने चिटिक्कै हेर्नुहोस् है, तपाईँको फोनलाई अगाडि टक्क राख्नु भएको छ चिटिक्कै। हजुर फोन अलिक नचिटिक्कै हुँदै गएपछि तपाईँलाई देखाउनु पनि लाज लाज लागेर आउँछ। स्क्रिन फुटेको फोन, हजुर नम्बरै नथिचिने फोनहरू तपाईँलाई देखाउनु अप्ठ्यारो अप्ठ्यारो लाग्छ, त्यो गोजीबाट निकाल्नु पनि हुन्न। तर आइफोन भर्खर किनेको आइफोनहरू छ भने आमा टाढैबाट तपाईँले अर्काले हेरोस् कि नहेरोस् आइफोनको लोगो तपाईँले देखाउनुपर्छ, आमा घुमाइ घुमाइ। हजुर कति दिनसम्म तपाईँ खोल पनि लाउनुहुन्न, किनभने आइफोनको लोगो देख्दैन भनेर। हजुर किनभने तपाईँले देखाउनुपर्छ कि यो मेरो चिटिक्कै फोन, हेर्नुहोस् है, सबलाई चिटिक्कै मनपर्छ, जस्तै भत्केको मान्छेलाई पनि चिटिक्कै मनपर्छ।